यो जिल्लाको लागि मैले के के गरेको छु, यो देशको लागि मैले के के गरेको छु, 9 महिने सरकारको समयमा मैले के गरेको छु, म आफै जिम्मेवार हो। त्यो 66 सालको, पहिले 51 सालको हो, 66 सालको प्रधानमन्त्री हुँदाखेरि के के गरेको छु, कस्तो चुनौतीको बिचमा बसेको छु र के गरेर देखाएको छु। अरू गफ गर्छन्, मैले काम गरेको छु। त्यो काम दूरगामी महत्त्वको काम हो। त्यसो हुनाले रौतहट जिल्लाको पनि बरु फेरिस्तै बनाउनु जरुरी छ। अहिले उहाँले त केही मात्रै कुरा गर्नु चर्चा अरू यस्ता कुराहरू धेरै छन्। यो जिल्लाको लागि गरेका कुराहरू पुरानो कुरा मात्रै होइन, प्रधानमन्त्री हुँदाखेरि नै कुरा गरौँ। रौतहट विशेष उदाहरण हो कि होइन? नर्सिङ कलेज खोल्ने कुरा सजिलो कुरा हो। नर्सिङ कलेजको स्थापना गरेको आज त्यो परिसर हेर्दाखेरि 1,90 लाख, तर काम सुरु गर्न खोज्दाखेरि पनि अरूले गरिरहनु पर्ने हुन्छ। त्यो सोचेर नै होला नि भैरहवाको पुल मैले बनाउनु सुरु शिलान्यास गरेको हो। र विडम्बना के छ भन्दाखेरि त्यो अगाडि बढिरहेकै छैन। अहिले पनि आज मैले फोन गरेँ, त्यहाँ ठेकदारको मान्छे त्यही नजिकै रहेछन् र उनले भन्यो र ठेकदारलाई मलाई फोनमा कुरा गर्न लगायो र ठेकदारले के भने ठेक्का मलाई परिसकेको छ, म काम अगाडि बढाउँछु र तपाईँले पनि अलिक कसै माथि अलिक भनिदिनु पर्यो, किनभने काम अघि बढाउनु खोज्दाखेरि कसले कसले रोकिदिन्छ। यो जिल्ला कस्तो छ भन्दाखेरि आफू गर्दै गर्दैन, गरेकोलाई पनि रोक लगाउँछ। यसको म एकदम प्रत्यक्ष प्रमाण एउटा दिन्छु। प्रमाण के हो भने कति सालको मैले साल बिर्सेँ, भारतको राजदूत केभी राजन 57 सालको कुरा हो।
57 सालको।
केभी राजनलाई मैले यो सरुवठाको पुल पिप्रा जाने यो झाँस दक्षिणमा पुल बनाउनु पर्नेछ, त्यो पुल नभएर मान्छे बाढीमा बगाउने र आउने जाने कुरामा अवरोध खडा हुने भएको छ। त्यो लाइफ लाइन हो त्यो क्षेत्रका जनताको निम्ति भनेर पुलको निम्ति मैले कुरा गरेपछि ठीक है आप कहते हैं तो मैं बनाऊंगा, लेकिन एक बार मुझे भी अपनी जिल्ला में आप बुलाइए। मैले बोलाएँ, म पहिले गौरमा आएँ अनि उनी आए, चन्द्रिकापुरबाट अगाडि बढ्दैछन्, सन्तपुरमा त ढुङ्गा मुढा गरेर जिल्लामा छिर्नै दिँदैनौँ भनेर छिर्नै दिएन। किन? उसले आएर पुल बनायो भने माधव नेपालको नाम त चमक्दै त, यो त जिल्लाकै एहन नेता होतै जे दोस्रो देश की जे है सहयोग से काम करबै भनेर ईर्ष्या राखेर त्यो पुल बनाउन दिएन। केभी राजन बिचरा 2 घन्टा पुर्यो, फर्केर गयो। मलाई फेरि लाज भयो उनलाई भन्नुलाई। मैले भने के गर्ने, फेरि जापानिज राजदूतलाई मैले कुरा गरेँ। जापानिज राजदूतले म सहयोग गर्छु भन्यो। सहयोग गर्छु भनिसकेपछि मैले आँटेँ। आँटिसकेपछि पैसा थोरै छ, त्यो ठाउँमा पुल बनाउने बित्तिकै त्यसपछि फेरि जयनगरका मान्छे भन्छन् हाम्रो पुल चाहिँ, त्यसपछि मिठुवाकाले भन्छन् हाम्रो पुल चाहिँ, कहाँ चाहिँ मिठुवा वाला हाम्रो पुल चाहिँ, यी कहे वाला इनका दादा मलेनिया के लोग ऐसे हाम्रो पुल चाहिँ, तीन को तो होइए गए। हाँ? डोरी में कला लोग कैसे कि हाम्रो पुल चाहिँ, डोरी के वही पर सरला जी के घर है। हाँ?
काठे पुलमा
काठे पुल रहे वहाँ। तभी 5 गो पुल, एगो पुल के बात हो रहा है, 5 गो पुल बनावे के है, कहाँ से लाओ पैसा? तब जाके हम सब भेजली एगो पुल इंडिया में देखे हमहूँ गेली बैरगनिया में बभनगामा में जे पुल बनल देखावे के लिए ले गेली।
बभनगामा।
हम पहिले सीतामढ़ी में पढ़ैत रहलियै ISC, तो वो हमरा भी पुल याद भेल कि लोहा के पुल 50 बरिस से वहाँ चल रहा है, 100 बरिस से पुल है। त्यही पुल लोहा के पुल में पैसो कम लगै छै तऽ काहे न कहल जाए। तऽ 5 गो पुल के हिम्मत कऽ के एगो ग्रुप के भेजली कलकत्ता। को दीपक बताए हाँ, कलकत्ता में भेज के लोहा के जे है वहाँ से मंगा के ठेकेदार के हम कहली एहिमे बेसी फायदा न लू, 10% लू आ जे लागे वाला खर्चा जे हमसब पूरा दे दी।
हामीहरू थियौँ त्यसमा।
लेकिन गांव गांव के लोग सब सेहो सहयोग करके वही बेर के मंत्री रहे चिरंजीवी वाग्ले, एक फोन कैला पर 60 लाख रुपया सहयोग करे के तैयार हो गए। तब जाके पांचों पुल तैयार भेल। काल्हि हमसब जाइत रहलियै पुल में, अबै अयली हमसब पुल में, अखने निमन से पुल चल रहा है।
शिलान्यास गर्न जापानी राजदूतलाई हेलिकप्टरमा ल्यायो फेरि लागि पनि।
हाँ, हेलीकॉप्टर में जे है राजदूत के ले आके जे है वो उद्घाटन कयल गेल। ओकर बाद जापानी राजदूत के कहली तो जे है फेर पिपरा में भलोइया में एगो टाउन हॉल बना देलकै।
टाउन हल।
आ कए गो स्कूल के भवन इंडिया सरकार के सहयोग से, इंडियन के सहयोग से पिपरा दोसरो दू तीन गो स्कूल याद होते अपने के।
पिपरा से
हाँ, और स्कूल के भवन सब जे बनल गेल, बनायल गेल। गौरो के लिए सब बनाबे के लिए जब कहबो कैली, लेकिन गवर्नमेंट ठेकेदार के चलते वो अगाडि न बढ़ सकल।
छात्रावास।
क्रांति द्वार देख रहल छी, लोग खाली चर्चा करै छै बैरगनिया सम्मेलन कांग्रेस के, एगो देखाबे के लेल इतिहास खड़ा करके कहली वहाँ रख एगो क्रांति द्वार। 7 साल के क्रांति के योद्धा के जे है एगो फोटो रखू, सेहो हम कहली। और क्रांति द्वार के निर्माण भेल। गौर बैरगनिया जाके लेल कतेक मुश्किल रहे। पुल के जे है हमी बनैली, याद तऽ करे के होतै कि बनेलकै
करबे पड़तै।
न तऽ जे है कोई काठ वाला पुल वो खत्म हो गेल रहे, बड़ा मुश्किल रहे। आवे जाए में बैरगनिया गौर में कतेक मुश्किल रहे। वो पुल जे है हमी उद्घाटनो कैली, शिलान्यासो कैली, क्रांति द्वार के शिलान्यास कैली, उद्घाटन कैली। क्रांति द्वार के कृष्ण प्रसाद भट्टराई जी प्रधानमंत्री रहे, वो सहयोग कलकै। हम उनका कहलिए आउ न अपने सहयोग करै छी, प्रधानमन्त्री अपने छी, शिलान्यास करू। तो कहलन माधव बाबू अपने भेली तऽ हो गेल, अपने शिलान्यास करू। उद्घाटन के समय फेर उनका कहली, कहले हो गेल अपने ही उद्घाटन कर दू। फेर उद्घाटन हम कैली। याद तऽ करे के होतै। सीटीभीटी के कैंपस के लेल के जिला
अपने
ओतेक जे है सारा देश के विद्यार्थी सब पढ़ सकै छै टेक्निकल वोकेशनल एजुकेशन प्राप्त करे के लिए। ओहिना जे गौर से चंद्रिकापुर के सड़क आइ तक ले 18 बरिस हो गेल है, ई सड़क के क्वालिटी में कोनो प्रश्न खड़ा कर सकै छै? हम एकरा उदाहरण दै छी कि एक साल के अंदर हुलाकी राजमार्ग के जे है टीकापुर से लेके लंपी तक लेके सड़क एक बरिस में धूल हो गए, पिच खत्म। ये 18 बरिस हो गए है रास्ता अपन लेन कर रहा है। अब 4 लेन के होए वाला है, ओहमे कतेक शत्रु लगल के देखू। हम पास करबबै छी, दोसर आके फेर निकाल दै छै, फेर जे है पैसा वहाँ पे लगायल जाइ छै, तऽ फेर सुनै छी कि बस दोसर लफड़ा शुरू हो गेल। कहै छै कि कहियो गौर से न बनतै चंद्रिकापुर से बनतै, कहियो कहै छै, कहियो कहतै कि ना हम 60 करोड़ से बेसी न दे सकै छी, कहै छै। आ 60 करोड़ के मतलब भेल कोनो काम अगाडि बढ़बे न करतै, ठेके पट्टा न लगतै। दोसर बात की कहै छै कि ना ना अब यहाँ गौर चंद्रिकापुर के कोनो जगह से होए वाला ना है, ई दोसर जगह में जाए वाला। बाद में होइत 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 जाके ठेको लागल, ठेका टेंडरे हो गेल, ठेकेदार के प्रयोग गेल,
छठ के बाद
आ छठ के बाद काम शुरू हो गया। तो धरती की है करे वाला काम के कोनो जस न दै छै। अपने सबके कर्तव्य है, जिम्मेवारी है, यो तपाईँहरूको जिम्मेवारी हो। गर्नेलाई गरेको भन्नुहोस्, नगर्नेलाई नगरेको भन्नुहोस्, असललाई असल भन्नुहोस्, कमसललाई कमसल भन्नुहोस्, इमान्दारलाई इमान्दार भन्नुहोस्, बेइमानलाई बेइमान भन्नुहोस्। यसो हिसाबले अहिले जब बाढीको कुरा सुनेपछि मैले तुरुन्तै गृहमन्त्रीलाई भने, तुरुन्तै मैले त्यसै कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहलाई मैले फोन गरेँ। त्यसपछि सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठकमा मैले यहाँको सबै एक एक क्षणको विवरण सुनाएँ। मैले भने तपाईँहरूले यहाँको तटबन्ध बनाउँदाखेरि यो ढुङ्गाको तटबन्ध होइन, कङ्क्रिटको तटबन्ध बनाउनुहोस्। होइन गरेर कि के गरेर कि ढुङ्गाके तटबन्ध 3 वरिस आ कङ्क्रिटके तटबन्ध कमसे कम 10 वरिस।
हम कहले न कम से कम 80 बरस।
बताउ त पैसोके दाम कम लगै छै।
अब ओकर जे है आयु लम्बा होइ छै, से हम बैठकमे रखले छी, बैठकमे रिकॉर्ड होतै, जाके सुनू। ओकर बाद हम कहली कि इंडिया के बॉर्डर में जे है वो जगह जगह में वो बनैले है कथी नाम है गेट के चलते स्लुइस गेट, ओकरा चलते पानी नहीं न जा रहा है, जिला में पूरा पानी फैल रहा है। तो इंडिया के कौन नेता के कह के होते, कौन कंपनी, कौन जे है मिनिस्टर के कह के होते, वो ऊपर से कहू, दूतावास के कहू कि जतेक जे है स्लुइस गेट खोलवाबे के लेल और जिला से जे बाढ़ से ओकर जो बचाबे के लेल। बैठक में सबके बीच में सब सर्वदलीय बैठक रहे और ओकर बाद जे है दीर्घकालीन समाधान पनि निकाल्नुहोस्। किनभने मैले आफ्नो समयमा 51 सालमा त्यो बेलामा बागमतीको तटबन्ध बनाउनका लागि पहल गरेको, त्यो पनि म जोड गर्नुहोस्। र यस्तो कम्पनीले त्यो काम सुरु गर्यो, यति छोटो समयमा काम सम्पन्न गर्यो, त्यसले गौर डुबानबाट जोगाइदियो। मेरै घरमा यति पानी आउने गर्थ्यो प्रत्येक वर्ष। त्यसपछि बल्ल गौर डुबानबाट रोक्नु बनायो। त्यसपछि बकियामा पनि तटबन्धको लागि मैले इन्डियासँग कुरा गरेँ, इन्डियाले पनि बकियाको तटबन्धको निम्ति सहयोग पनि गर्यो। भनेपछि यहाँ त धेरै नेता भए नि, किन गरेन उनीहरूले? यत्रा नेताहरू जन्मेका थिए, ती नेताले किन गरेन? माधव नेपालले गर्यो। शानका साथ भनिन्छ, बेसी फुर्ती देखाबेको कुनै कोसिस नगरौँ, काम के देखाऊ। कथी कहले छी? घुस त खुब खैले छी, नकली बात त बहुत कहले छी, काम त नकैले छी, कोनो काम गर्के देखाऊ। नाम कमाऊ, दुर्नाम न कमाऊ, इज्जत कमाऊ, बेइज्जत न कमाऊ। हमर ध्यान वही में छै। त्यसो हुनाले कुरा के छ भन्दाखेरि अब अहिले पनि त्यो हुने बित्तिकै म जनकपुरमा आएँ, किनभने त्यहाँ पार्टी प्रवेश कार्यक्रम थियो रामचन्द्र झाजीको निर्वाचन क्षेत्रमा। धेरै समयदेखि मान्छेहरू चाहिँ पर्खेर बसिरहेका थिए। त्यहाँ टाइम योजना बनिसकेको थियो। यहाँ फेरि दुईवटा कुरा आएको थियो, अखुनी नआऊ, 2 दिन बाद आऊ। कोही चाहिँ अखुनी आऊ, अब बडा मुस्किल
हम कहले रही 3-4 दिन के बाद आऊ,
बादमे। हम तऽ सल्लाह से न चलै छी। तऽ ओकर बाद जे है तैयो जे है जनकपुर से फेर बीचेमे हम अयली यहाँ। अबैत खुनी सारा देखैत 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 रात हो गेल। तब आइ सवेरे से फेर दोसर जगह जे है देखैत हम सब जनता से भेंट करैत ओकर बाद जे है बहुत जगह से बातो कैली। बागमती को यो के अरे पुल, भैरवा पुलको लागि त्यही ठाउँबाट कुरा गरेँ। ठेकेदारले भने काम म अगाडि बढाउँछु, मैले ठेक्का पाइसकेको छु र उसको प्रतिनिधि पनि यहाँ रहेछन् त्यही ठाउँमा। उसले भने काम अगाडि बढ्दै
अस्ति सचिवलाई।
अस्ति सचिवलाई पनि मैले भनेको थिएँ, र सचिवले पनि म अगाडि बढाउँछु भनेको थिएँ। त्यहाँदेखि मैले डिजीलाई भन्नुपर्ने छ भने, डिईलाई भन्नु छ भने, ठेकदारलाई भन्नु छ भने, प्रधानमन्त्रीलाई भन्न अलिक गाह्रो छ। प्रधानमन्त्री के नाम नलु, ओकरा मालूम होतै ओ काम रोकिए देतै फेर।
पत्रकारसँग कुरा भइरहेको छ।
एहि लेल तैयो कोनो बात न है। म कसलाई के भन्नुपर्छ, उहाँले पनि त्यस्तै सानो काम सानो चित्त नराख्नु भने आशा गरौँ, आशा गरौँ। नभए उहाँको चाहिँ फेरि माथि पनि प्रश्नहरू खडा हुन्छ। त्यस हुनाले यो जिल्लावासीहरूको पनि कर्तव्य हो कि आफ्नो ठाउँको काम एक एक काम अगाडि बढोस्। अहिले मैले गौरदेखि पिपरासम्मको बाटोको कुरा पनि उठाइदिएको छु। मैले यो बाटोलाई अघि बढाउनको लागि अस्ति म आउँदाखेरि एकजना ठेकदार रहेछन् हाम्रो सभासद, उहाँले भन्दै हुनुहुन्थ्यो मैले मेरै ठेक्का परेको छ, मैले त्यहाँ काम बढाउँदैछु भनेर मलाई काम देखाउनु पनि भएको थियो। काम कस्तो भयो के भयो त उहाँले भन्नु।
जस्ता जस्ताको त्यस्तै रोकिया छ।
खोइ मलाई त त्यो बडा निमन से काम कर रहल छी भन्नुहुन्थ्यो। अब
पैसा छैन, पैसा सकिसक्यो।
अच्छा, अनि त्यो भइसकेपछि त्यो पनि गौरदेखि पिपरासम्मको बाटोलाई चाहिँ पनि बनाउने, यहाँको पुलको समस्या पनि छ, त्यसको निम्ति पनि अगाडि बढ्ने। अब यो सबै स्थितिको निम्ति हामी ध्यान बढिरहेका छौँ। त्यस हुनाले अहिले यसबाहेक विभिन्न ठाउँमा हामी गयौँ। सिरसियामा जाँदाखेरि एउटा बाटामा जाँदा जाँदै एकजना बिचरा चाहिँ सामान्य परिवारको मान्छे, एउटा घर रहेछ त्यहाँ, त्यो घर पुरै भत्किएको रहेछ। उनीहरू कसो जोगियो श्रीमान श्रीमती, अनि घर हेर्न गयौँ हामी, त्यहाँको मेयर भिखारी यादवजीसँगै हामी सबै थियौँ, यहाँ सबै ग्रुपै त्यहाँ गयौँ। हेरेको त जम्मै सामान सबै तल छोपिएको छ, तल पानी छ, सुकेपछि मात्रै सामान उद्धार गर्ने। अनि उहाँले भन्नुभयो कि खपरा अलग से निकालिदिनुपर्छ, त्यसपछि चाहिँ काठ बाँसहरू अलग निकाल्नुपर्छ। यी सबै भइसकेपछि बल्ल घर बनाउनको लागि चाहिँ सहयोग गर्न मैले त्यहाँ मेयर साहबले हुन्छ म आफै चासो राख्छु भन्नुभएको छ, तपाईँले पनि चासो राख्नु होला है, तपाईँहरूले त्यहाँ भयो कि भएन होला। किन भन्दाखेरि अब बिचराहरूको चाहिँ त्यो बिजोग परेकाहरू दलित बस्तीमा त्यस्तै पनि देखियो, दलितहरूको बिजोग भएको पनि देखियो, अरू परिवारको पनि देखियो। त्यसको निम्ति मैले माथिबाट गर्नका लागि मैले भनिसकेको छु कि जम्मै अहिले त्यसपछि डीसँग पनि कुरा भइसकेको छ, डी पनि आउने कुरा र डीलाई पनि सबै त्यो ठाउँको चाहिँ एस्टिमेट गरेर अनि कहाँ कहाँ के के सहयोग गर्नुपर्छ भन्नका लागि मैले पनि एनजिओ आइएनजिओ कसलाई भन्नुपर्छ, मैले यहाँ पनि कुरा गरेको छु, पारस भुसेलसँग पनि कुरा गरेको छु, मैले अर्कोसँग पनि कुरा गरेको छु, रामदेवको के भन्छन् त्यसलाई संस्था छ नि,
आउँदैछ, बाटोमा छ। बाबा रामदेव।
पतञ्जलिसँग पनि मैले कुरा गरेको छु, अरूसँग पनि मैले कुरा गरेको छु। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि रौतहट जिल्लामा 10 गो आदमीके समस्या होइ छै, आ समस्याके लिस्ट अबै छै 100 आदमीके, काहे कहै छै हमरा न मालुम। वहाँ जरुरी क्षति होइ छै 100 आदमीके, आज रिपोर्ट अबै छै 1000 आदमीके। ई साँच है कि झुट है मालुम ना, लेकिन ओ सब कहैत रहे हमरा कि एकदम ठीक ठीक रिपोर्ट आएके चाही। काहेकि रिपोर्टमे एक बरोबर भेला पर फेन एक बार गाउँपालिकाके जे मेयरके मुद्दा चलतै अख्तियार छै। और पीड़ित भए न दिएर पीड़ित नभएकोलाई किन दिनुभयो भनिसकेपछि अनि भोलि मुद्दा चलेर अनि फस्ने स्थिति बन्छ नगरपालिकाको पैसा गयो भने। यो सबै कुराहरूको सन्दर्भमा यो बाँधको बारेमा चाहिँ मर्मत गर्ने कुराहरू, अनि त्यसपछि यो बाँधको स्थायी समाधान गर्नका लागि त्यसको हाइट अलिक बढाउनु पर्नेछ, अनि अर्को नदीको हाइटलाई अझै घटाउनु पर्नेछ, किनभने यस बिचमा बाढीबाट चाहिँ बालुवा र माटोहरू थपिएको हुनाले 2 फिट कमसेकम थपिएको छ, 4 फिट अझै खन्न सकियो भने अनि त्यो लेभल लो हुन्छ। लेभल लो भइसकेपछि पानीलाई चाहिँ रोक्न सक्दछ र त्यसपछि त्यो अर्को गर्नुपर्नेछ। त्यसपछि राहत, यो बाढी पीडितहरूलाई राहतको र पुनर्स्थापनाको कुरा गर्नुपर्नेछ। बाली नालीको चाहिँ धेरै ठुलो क्षति भएको हुनाले ती किसानहरूलाई पनि यो कृषि उपजको नोक्सानी भए बापत त्यो पनि सहयोग गर्नुपर्ने स्थिति पनि छ। यसको ठिक एस्टिमेट गर्नको लागि नगरपालिकाले भूमिका खेल्नु पर्यो। नगरपालिकाले खेल्न गाह्रो छ भने प्रशासनले खेल्नु पर्यो। प्रशासन र पालिका दुईटैले समन्वय गरेर गर्नुपर्छ। प्रशासनले हात हाल्दा राम्रो हुन्छ, किनभने प्रशासनले तटस्थ ढङ्गले गर्छ भन्ने कुरा पर्छ। अनि पालिकालाई दोष लाग्छ, यो पार्टीको मान्छेलाई मात्रै गर्यो, अर्कोलाई गरेन भने पनि हुन्छ। यो सबै स्थितिमा चाहिँ सबै रिपोर्टहरू ल्याएर अनि कति के कहाँ गर्नुपर्छ भन्ने कुराको बारेमा हामीले पनि विभिन्नले पनि सहयोग गरिसकेपछि राम्रो ढङ्गले बाँड्ने र जनताको निम्ति उद्धार गर्ने र कल्याण गर्ने कुरामा लाग्नु जरुरी छ। मेरो यसमा पुरा साथ र सहयोग रहनेछ।
अध्यक्ष, अब तपाईँको कुरा हामीले सुन्यौँ होइन, अब हजुरको केही जिज्ञासाहरू प्रश्नहरू त्यसको जवाब चाहिँ हामी
अनि मलाई दुई शब्दको जिल्ला।
प्रत्येक वर्ष यो बर्खायाममा चाहिँ खास गरी नदी किनारका मात्रै होइन, गौर पनि 2-3 दिन पानी पर्ने बित्तिकै आतङ्कित हुने अवस्था आउँछ मान्छेहरू, कतिखेर बाढी आउँछ भनेर। यसको स्थायी समाधान, दीर्घकालीन समाधानका लागि तपाईँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, यो क्षेत्रको सांसद हुनुहुन्छ, गौरवासीलाई जोगाउनलाई वा क्षेत्र नम्बर 1 का बासिन्दालाई सधैँभरिको लागि यो पीडाबाट मुक्ति दिने उपाय केही छ तपाईँसँग?
अब हेर्नु, सबभन्दा ठुलो कुरो भनेको तपाईँ सधैँभरिको निम्ति ग्यारेन्टी गर्न सक्नुहुन्न, किनभने हाम्रो देश हिमाली देश हो र विश्व नै यो प्राकृतिक विपत्तिबाट पीडित छ। प्राकृतिक विपत्तिबाट पीडित भएको हुनाले जबसम्म हिमाल पग्लिरहन्छ नि, तल्लो तटीय ठाउँहरूमा समस्या खडा भइरहन्छ। एकचोटि एउटा हिमताल फुट्ने बित्तिकै पानीको कुहिरो लाग्छ। कहिले 50 वर्षको अन्तरालमा हुन्छ, कहिले 40 वर्षको अन्तरालमा हुन्छ, कहिले 20 वर्षको अन्तरालमा हुन्छ। त्यस हुनाले एउटा म जब प्रधानमन्त्री थिएँ त्यो बेलामा मैले प्रश्न उठाएको थिएँ कि हामी प्रश्न, हामी कुरा गरिरहेका छौँ, के भन्छन् त्यसलाई, आइल्यान्ड देशलाई के भन्छन्, आइल्यान्डलाई के भन्छन्, टापु देश, समुद्री टापु देशहरू डुबिरहेका छन्, मालदिप्स डुबिरहेको छ भनेर संसारमा निकै चर्चा छ। मालदिप्सको त्यहाँको राष्ट्रपतिले समुद्रको पानीभित्र बसेर क्याबिनेटको बैठक बसे, दुनियाँको ध्यान आकर्षण गर्नका लागि। हामी हिमाली देशमा हिमाल पग्लेर सारा पहिरो गएर पानी ओहिरिएर नेपाल र भारत र बङ्गलादेशका 70 करोड मान्छेहरू प्रभावित भएको अवस्था छ। यो जम्मै हिमालबाट पानीहरू बग्दाखेरि प्रत्येक घर बस्तीहरू डुबानका डुबान, डुबान मात्रै भएर पुरै पहिरो गएर गाउँका गाउँ, बस्तीका बस्ती समाप्त, खेतीबालीहरू सबै समाप्त। हिमालबाट पहाडमा, पहाडबाट त्यसपछि तराईमा, अनि तराईबाट नेपालको तराईबाट इन्डियामा। यो सबै चिजहरूलाई अन्त्य गर्नको लागि दीर्घकालीन समाधान गर्नलाई पर्छ भनेर मैले हिमालको टाकुरामा बेस क्याम्पमा मैले क्याबिनेट मिटिङ गरेर भने कि हिमाली देशहरू एक हौ र यो ठुला देशहरूले पर्यावरणमा प्रतिकूल असर गरिरहेका छन्। पर्यावरणसँग, नेचरसँग मान्छेले छेडखानी गर्यो भने नेचरले पनि बाँकी राख्दैन। कहिले बाढीको प्रकोप हुन्छ, कहिले सुक्खाको प्रकोप हुन्छ, कहिले त्यसपछि रोग व्याधिको प्रकोप हुन्छ, महामारीको प्रकोप हुन्छ। तर पनि सक्दो कोसिस गर्नका लागि बागमती र बकेया दुईटालाई व्यवस्थित गर्नका लागि अलिक दूरगामी सोच राखेर अलिक फराकिलो, जस्तो काठमाडौँको यो चाहिँ नि खोलालाई साँगुर्याउँदाखेरि काठमाडौँ छत विछत भएको छ। त्यसो हुनाले बागमती र बकेयाको यो तटलाई अलिक फराकिलो बनाउने, दुवैतिर बलियो चाहिँ हामीले यो तटबन्ध निर्माण गर्ने। यो तटबन्ध बलियो तयार गर्नका लागि दुईतिर गर्नुपर्ने हुन्छ र दुईतिर गर्नुको साथसाथै अलिक दीर्घकालीन सोच राखेर प्रत्येक वर्षपछि माटो थप्दै गएर त्यसलाई गहिरो बनाउँदै जानुपर्छ। इन्डियासँग कुरा गर्नुपर्छ, उसले स्लुइस गेटहरू खोलिदियोस्, पानी बगेर जाने स्थिति बनाउनुपर्छ। त्यसको निम्ति हामी गर्न नसकिने होइन, गर्न सकिन्छ। मेरो त्यसको निम्ति प्रयास बागमतीमा पनि, बकेयामा पनि, अरू पनि ठाउँहरूको चाहिँ भनौँ हाम्रा खोला नालाहरूको बारेमा पनि गर्नलाई मेरो पुरा।